तिमीलाई क्वेसन सोध्छु, तिम्रो कति बडी काउन्ट? यदि तिमीलाई होइन गर्नु मन लाग्यो भने कस्तो खालको काम गर्छ?
पुरै भित्रदेखि सक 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 गरेर आउँछ नि।
बडी काउन्ट।
है टक्क तपाईँहरूलाई चाहिँ आज चाहिँ है ह्याप्पी न्यु इयर भन्न चाहेँ। आज है तपाईँहरूलाई भनौँ न हुन्छ नि त्यो ह्याप्पी न्यु इयर भन्नु चाहेँ है। आज चाहिँ 83 सालको फर्स्ट दिन हो है, जसमा भनौँ न म चाहिँ नुहाएको सुहाएको छैन क्या। तपाईँहरू त सायद नुहाइसक्नुभयो होला होइन, म चाहिँ नुहाएको छुइनँ। अनि त्यही हो, आज के हो कस्तो हो भनेर भ्लग चाहिँ तपाईँले हेरिसक्नु भएको छ नि त। म अब हामी भनेको मन्दिर जानु छ होइन। अस्तिको सालको पनि भिडियो हेर्नुभयो होला। अनि अब चाहिँ भनौँ न कस्तो हुन्छ भन्दा आजको भ्लग चाहिँ मलाई केही थाहा छैन है। सबैजनालाई शुभ बिहानी मर्निङ है। अनि आज चाहिँ म अब होइन कि च्यालेन्ज चाहिँ हुँदैन होइन, अब त्यही त हो, 1 गते एकदम दामी भ्लग गर्छु, गर्नेवाला छु। अनि जसले मलाई चिन्नुहुन्छ बोलाउनुहुन्छ होइन, म पनि उहाँहरूसँग एकदम राम्रोसँग बोल्नेवाला छु, बोलाइदिनु होला है चिन्नुहुनेले। अनि भनौँ न पहिला अस्तिको साल चाहिँ एकदमै मान्छेहरू धेरै आउनु भएको थियो है त्यो हाम्रो माथिमा। अनि त्यही भएर यो पाल पनि धेरै आउनुहुन्छ जस्तो लाग्छ। सकेसम्म मिलेर पूजा गर्नुहोला। अनि सबैजनाले आफ्नो ध्यान गर्नुहोला के कस्तो हुन्छ होइन। अनि स्पेसली म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर 2083 साल है नेपालको। जसले नि मलाई हुन्छ नि 82 सालमा माया सपोर्ट गर्नुभयो त्यति पनि आज पनि गर्नुहोला। आजदेखि है फुल 37 गतेसम्म गर्नुहोला 83 सालको। अनि म चाहिँ स्पेसली के भन्न चाहेको भन्दा सब्सक्राइब नगर्नेले सब्सक्राइब हान्नु होला है त्यो चाहिँ। अनि गाइस म चाहिँ नुहाउनु लाग्यो, अब नुहाउँदाखेरि होइन अब हुन्छ नि त त्यो भिडियो चाहिँ म बनाउँदिनँ, तर तपाईँहरूलाई भेट्छु। अनि नुहाउने खेरमा चाहिँ अब हुन्छ नि त त्यो के हुन्छ त्यो चाहिँ रमाइलो गर्नेवाला छु आजको दिन। भ्लग इन्जोय गर्नु होला होइन। त्यही हो, अन्तिमसम्म मेरो माया सपोर्ट गरिदिनु होला। Let's go. So guys टक्क है हामी चाहिँ लाग्दैछौँ है। सेल्फी स्टिक चाहिँ मैले बोकेको छुइनँ। अनि टक्क भाइहरू त्यहाँ छ भने म यहाँ छु है। अनि आज चाहिँ भनौँ न टक्क तपाईँहरू पनि सायद कुनै ठाउँ घुम्नु जानुभयो होला, म पनि जाँदैछु है। त्यही हो, अनि आजको दिन चाहिँ के कस्तो हुन्छ भनेर मलाई थाहा छैन। खाली पेट छु एकदम एकदम राम्रो छ क्या त्यो क्या मनभित्र कहिले के कहिले के कस्तो के त्यो चाहिँ छैन है। एकदमै राम्रो राम्रो स्पेसल तरिकाले अब हामी चाहिँ जाने भनेर जानु लागेको।
एक दिन पछाडि
अब त्यो कुनैको त मन नराम्रो राम्रो हुन्छ होइन। Let's go. त्यही हो, हेर्दै गर्नु होला है त। टक्क हामी चाहिँ यहाँ के अरे यो चतुरे उठ्ने ठाउँमा हामी चाहिँ आएको छौँ। टक्क तपाईँहरूलाई थाहा नै छ होला है, त्यहाँ चाहिँ हल्का चतुरे उठ्छ क्या अब आउने बेलामा। अनि त्यो अझ किन खाली मान्छे हामी चाहिँ यता यो लाइनबाट जानेछौँ। सो त्यही हो, कस्तो लागेको छ भ्लगै हेर्नु होला। ओए कति मिनट लाग्छ हौ अब हामी पुग्न? कसम यो या च्यान त के हो के हो यार, हग्याम त्यहाँ बाध्यादेखि लिएर मरेका छन्। ल ठिक छ, यति चाहिँ हुनुभयो। सबै गाएका गाए। यहाँ चाहिँ अस्तिको साल चाहिँ भनौँ न ठुलो त ठुलै उठ्यो चतुरे है। अनि यस्तै हो, मैले चाहिँ फर्स्ट ए होइन हौ, जतिखेर त्यो भिडियो नि हेर्नुहुन्छ भने थम्बनेल लगाइदिन्छु, टक्क त्यहाँ छ यहाँ छ हेर्नु होला है। अनि आज हामी केही बिना गएको छौँ, बास छैन। अब यस्तो धुप दुईवटा छ प्याकेट, चक्लेट थोरै छ होइन।
अनि अछिता थोरै छ, अनि फुल छ, त्यति हो। त्यस्तो क्या, अब पुरा सबै बोकेर आउनुपर्छ भन्ने नि हुँदैन क्या। खास मन सफा मनले है पूजा गरेर मात्र गर्दा नि हुन्छ क्या। अब नुहाएको छु एकदम है, सफा मन छ है, अनि त्यही भएर म माथि गएर पूजा गर्ने भनेको। अनि त्यो क्या चक्लेटै लिएर आउनुपर्छ भने धेरै फलफुलै लिएर आउनुपर्ने भन्ने मन सफा हुने भएको क्या, त्यही भन्छु म चाहिँ। कहिले अरे गाइस, म त झन्डै क्या सिमेन्टमा होइन रोपे जस्तो फिल भयो क्या। टक्क गोला चाहिँ देख्न सक्नुहुन्छ है टक्क तपाईँहरूले। अब चाहिँ हामी है मदन आश्री भन्ने ठाउँ क्या पुग्यौँ। त्यो भने चाहिँ टक्क तपाईँहरू है जस्तै धरान अनि उता जाँदाखेरि चाहिँ यहाँ त्यही ऊ पर हेर्नु बाटो, त्यो बाटो हिँड्नुपर्छ है, यहाँ बस्नुपर्छ है। अनि आज एकजना मान्छे भेटेको छौँ है जाने मन्दिरमा, तर हामी यता सानो बाटो आएको छौँ क्या, त्यही भएर चाहिँ हो, नत्र त अलिक बबालै हुन्थ्यो होइन। भेटा भए टक्क त्यही हो, हेर्दै गर्नु होला। त्यो सेतो सेतो हा
यो पहिला हामीले लगाएको थियौँ नि।
यहाँ लगाऊ हुन्छ हाम्रो चाहिँ यो
अब त धेरै
हिँड्ने बोक्दै हिँड्ने त्यहाँ ती भयो।
आउनु धेरै दिन छैन है आउनु।
हँ छक्क लागिँदैछ त भन्नु मिलेन है नयाँ सालको दिन। साँच्ची के खानु गर्मी हो यत्रो चाहिँ, चस्मा चाहिँ नलाएको भन्दा यहाँ छ जताबाट हान्छ यतैबाट जाउँ बिस्तारै। कसो यहाँ सिडी कतिवटा छ साँच्चै भनेको? सिडी गर्नु थाल्यो भने त नि बनाउनेहरू पनि झुक्यो कसम। अरे हल्का स्टेप स्टेप छ र चाहिँ गर्ने कि न त त्यो उकालोदेखि नन स्टप मन्दिरसम्मै पुग्यो फेरि हो। कलेर हप्याकमा हिँडिरहेको छ आज। सिडी चाहिँ यत्रो लामो है, के यत्रो क्या सिडी। तर गर्लफ्रेन्ड यहाँ झ्याप्प राखे भए हिँड्या भए चाहिँ सिडी नि लजाउँछ क्या मलाई टेक्दा। यहाँ कत्रो हिँड्नु सकिनँ। यति लामो सेल्फी स्टिकले हामी आजको दिन तपाईँहरूलाई नि यो देखाउनको लागि। आमा गाइस ड्रोन बोकेर हिँडे जस्तो फिल लागिरहेछ। अझै निस्किँदैन हिँड्दैन, टक्क हेर्नु सक्नुहुन्छ। अहिले त 5 केजी बोके जस्तो फिल भइरहेछ। ड्रोन लिएर एकदम हाम्रो तपाईँहरूलाई चाहिँ म यो के अरे सिँढी एक पहिलामा 10 चोटि टेक्नुपर्छ नि, होइन होइन यसरी हिँड्यो भने त सबै मान्छे छक्कै पर्छन् होला होइन।
हामी मान्छे नै
3 फुट निस्केर अनि बोकिरहेको छु, त्यही भएर तपाईँहरूलाई टक्क वाइट देखिरहेको छ अलिकति। अब गाइस पछि त्रिसालीमा चाहिँ यसरी नै गर्ने बेला भयो नि त है। अनि यस्तो छ गाइस, यो चाहिँ है हाइकिङ आएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि फलो गर्नु होला। टक्कमा चाहिँ भनौँ न रिल सिल बनाउँदै नै आउँदैछु नि त, अनि त्यही भएर हल्का लास्ट पसिना छुटेको कसम भएछ। अनि के भनेर पसिना छुटेर त सियो सिँढी त मा इन्डिङ भनेको। हामी ह्याप्पी न्यु इयर के भन्न चाहनुहुन्छ मेरो भ्लगलाई? लाखमा पर्छ युट्युब हेर्ने है। कहिले आइयो अनि?
अहिले बिहान।
ल ठिक छ। यसरी हो होइन, माया साया सपोर्ट नहाने पनि नचिने भने अब यसो भन्ने हो, सबैजनाले हाई हेलो हान्ने हो नि त, त्यही भएर। सन्चो भिडियो हेर्ने है, हेर्छौ? ल ठिक छ। तिमीलाई ह्याप्पी न्यु इयर। कताबाट त अघि आइहाल्नु भयो त? ए के हान्नु छैन? खतरा हान्छ होला है पूजा। के माग्यो अनि?
10-20 जना।
अब हुन्छ नि त त्यो एउटा माग्ने तरिका होइन बाजी, के त अब मेन छेपो माग्छन् कि अब हामी चाहिँ अब छेउनु लागेको। अब खासै ल्याउनु त ल्याइएन होइन, पहिलाको जस्तो। पहिला हामीले चाहिँ भनौँ न हुन्छ नि त्यो छेर छेर ओइ छ्यास छ्यासमा त लाग्यो है, छैन नि सामान सकिन लाग्छ, तल नि पुऱ्याउनु पर्ने। स्पेसली आज है जो जो मेरो क्यामेराम्यान भाइ अनि यहाँको अनि यहाँ पूजा गर्नु आउने सबैजनालाई ह्याप्पी न्यु इयर 2083 साल। तपाईँहरूको दाम्पत्य जीवन सुख रहोस्, समृद्धि होस्।
Thank you,
83 हो। अब वर्षभरि एकदम राम्रो राम्रो होस् है। अनि अब हुन्छ नि त त्यो तपाईँहरूलाई म एकछिनमा भन्छु। आउनु न त हुन्छ। ल हेर कता भाइ गर्लफ्रेन्ड भेटेर आयो। ओ मसँग खेला गएको कान्छा पनि तिमी पनि होला है गर्लफ्रेन्ड भेटेर आएको सँगै त। अनि मेरा डढाउने हाल्छ ट्याडै
ल उमेशे।
उमेशेको ए तिनचोटि।
होइन, उमेशे बोल्दैछ र।
टक्क हामी पूजासुजा हानिसक्यो है। अनि मेरो क्यामेरामा हल्का धुप लागेको टेन्सन भयो अनि त्यही अब हामी चाहिँ के हुन्छ होला है, पहिलाको जस्तो मान्छे छैन, त्यही हो। अब एकैचोटि बुढो भन्दा नि होइन, अब त्यत्रो पूजामा है साधुहरूलाई त्यो के हुन्छ है। Let's go. अब है तपाईँहरूलाई चाहिँ के भन्नु, तपाईँहरू सायद पूजासुजा गर्नु होला। मलाई चाहिँ गाइस भोक लागिसक्यो, अब एउटा मन्दिरमा छ जानु है। यो कसम के खालको दह्रो ढोका यार, हेर्न सक्नुहुन्छ एकदमै दह्रो ढोकिरहेको छ।
सबैले
नयाँ सालको लागि भनेर हाम्रो प्यारो सोलुङ पार्कमा आएको छौँ है। सोलुङमा चाहिँ मान्छेहरू भिड देखिसक्नुहुन्छ। 420 हामी नि तिर्न लाग्यो होइन, नतिरेछौँ भन्दा आज प्राङ्क गऱ्यो भने गाइस केही हुन्छ। यसको हेर्दै रहनु होला है। होइन बडी काउन्ट कति गर्नुभयो? हजुर बुझ्नुभयो त्यसको मिनिङ चाहिँ खास के हो चाहिँ? तपाईँहरूको घर कहाँ हो? बडी काउन्ट हो आउँछ युट्युब लाखमा चाहिँ हेर्ने हुन्छ त, लाखमा छ युट्युबमा, टिकटकमा, फेसबुकमा।
फोनै चलाउँदिनँ बिन्दास।
आमा दाइ तपाईँ
फोन हातमा बोकिरहेको छ।
होइन दाइ, यस्तो नक्कली फोन भयो नि हुन्छ मेरो जस्तो आइफोनै चाहिन्छ भने के छ है। अनि आज गर्लफ्रेन्ड भेटाउनु ए हो, यहीँ पनि पाउँछ
आइफोन 17।
र आन्टी तपाईँलाई आज ह्याप्पी न्यु इयर। अनि त आन्टीहरूलाई पनि ह्याप्पी न्यु इयर। तिमीलाई क्वेसन सोध्छु, तिम्रो कति बडी काउन्ट? बडी काउन्ट अब तिम्रो केजी पनि त हुन्छ नि, बडी कति केजी छौ भनेर भने है।
छ 50 केजी।
अनि घर चाहिँ कहाँ हो तिम्रो? घर माङ्जुङ। त्यो शेरमा हो?
होइन,
अब हेर कन्डो ए।
बडी मालिका।